दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आज हामी विद्यार्थी संगठन, विद्यार्थी राजनीतिको विषयमा अलि बढी चर्चा गर्नेछौँ। दर्शकवृन्द, देशको विभिन्न परिवर्तनमा विद्यार्थी संगठन र विद्यार्थी राजनीतिको भूमिका निकै अहम रहेको छ। ठूला ठूला परिवर्तनका लागि विद्यार्थी राजनीतिले निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पछिल्लो समय नेपालको विद्यार्थी राजनीतिको चर्चा त गर्ने नै छौँ भने सँगसँगै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुको महाधिवेशन पनि नजिकिँदैछ। यो महाधिवेशनको विषयमा पनि चर्चा गर्नेछौँ र यो महाधिवेशनपछि विद्यार्थी राजनीतिमा आउने परिवर्तन र अनेरास्ववियुले विद्यार्थी राजनीति र देशका व्यथिति विकृति विरुद्ध उठाउने आवाजका विषयमा पनि चर्चा गर्नेछौँ। हामीसँग 2067 सालदेखि अनेरास्ववियुमा रहनुभएका अनुभवी विद्यार्थी नेता स्टुडियोमा हुनुहुन्छ। उहाँ म्याग्दी जिल्ला अध्यक्षदेखि गण्डकी प्रदेश अध्यक्ष, त्यसै गरी केन्द्रीय सचिव र प्रवक्ता हुनुहुन्छ अनेरास्ववियुको अहिले। र अब हुने 25औं महाधिवेशनमा उहाँको प्यानलबाट उहाँ पनि अध्यक्षका लागि चाहिँ इच्छुक हुनुहुन्छ भन्ने खबरहरू पनि छन्। आज यिनै विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। प्रकाश पौडेल सर हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार प्रकाश सर, स्वागत छ।
धन्यवाद, एकदमै आराम छ।
सन्चै हुनुहुन्छ? अब अनेरास्ववियुको महाधिवेशन नजिकै आइसक्यो। यो महाधिवेशनको चटारो कस्तो छ, यहीँबाट सुरु गरौँ।
विद्यार्थी सङ्गठनहरू अथवा जुनसुकै सङ्गठनको पनि आफ्नो आन्तरिक जीवनको एउटा चाहिँ बिग सेलिब्रेसनको मोमेन्ट हो महाधिवेशन भने। हामीले 2079 साल फागुनको 2 देखि 5 सम्म काठमाडौँमा हाम्रो 23औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेका थियौँ र यो हाम्रो 24औं राष्ट्रिय महाधिवेशन हो। योपालि हाम्रो त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस स्मृति भवनमा हाम्रो 24औं राष्ट्रिय महाधिवेशनको हामी उद्घाटन गर्न हामी गइरहेका छौँ। देशभरबाट झन्डै 1400 भन्दा बढी प्रतिनिधिहरू उक्त महाधिवेशनमा सहभागी हुनुहुनेछ र हामीले निमन्त्रणा गरेका हाम्रा अतिथिहरू पनि हाम्रो महाधिवेशनमा सहभागी हुनुहुनेछ। हामीले विषयगत हिसाबले विभिन्न समिति उपसमितिहरू गठन गरेर महाधिवेशनको तयारीलाई व्यवस्थित गर्ने गरी कामहरू अगाडि बढाइरहेका छौँ र हाम्रा सबै समितिहरूले यसको कामलाई चाहिँ निरन्तरता दिइरहेको हिसाबले एउटा अनेरास्ववियुको आन्तरिक जीवनमा त यो एउटा उल्लासमय वातावरण बन्ने नै भयो। त्यो बाहेकको अन्य मित्र सङ्गठनहरू अथवा समग्र जो यो साङ्गठनिक अथवा विद्यार्थी मुभमेन्टप्रति चासो राख्ने तपाईँहरू जस्तो मिडिया प्रोफेसरहरू, विश्वविद्यालयहरू, शिक्षकहरू होइन, सबै विद्यार्थीहरूको बिचमा पनि यो एउटा सर्वत्र चासोको विषय बनिरहेको हामीले पाइरहेछौँ।
अब 24औं महाधिवेशनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूको नीति पनि परिवर्तित भयो, 32 वर्ष उमेर हद लागू भयो। यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै जसलाई अनुमान गरिएको थियो उहाँहरू ब्याक हुनुपर्ने स्थिति आयो, नयाँलाई अवसर पनि भनौँ एक किसिमले। यो तपाईँ पनि अध्यक्ष पदका लागि चाहिँ इच्छुक हुनुहुन्छ भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। अब तपाईँलाई चाहिँ म अनेरास्ववियुको लिडरसिप गर्नका लागि योग्य छु अथवा यसको लिडरसिपका लागि म अघि सर्नुपर्छ भन्ने विचार चाहिँ कसरी आयो, यो पनि सुनौँ।
हामीहरू मुभमेन्टले मानिसहरूको अथवा व्यक्तिहरूको भूमिकालाई चाहिँ तयार गर्छ। तपाईँले भन्नुभयो जस्तै पार्टीले हामीलाई हाम्रो सङ्गठन सञ्चालनको निम्ति एउटा निर्देशन, एज ब्यारेडको कुरामा चाहिँ उमेर हदबन्दीको विषयमा चाहिँ हामीलाई निर्देशन हाम्रो मातृ पार्टीले गरेको छ। त्यो चाहिँ हाम्रो सङ्गठनको जीवनमा पनि विभिन्न समयमा बहस भएको विषय थियो र हाम्रा धेरै क्षमतावान, प्रतिभावान र समाजको विभिन्न लिडरसिप गर्न सक्ने हाम्रा नेतृत्व साथीहरू जसलाई चाहिँ त्यो उमेरको नम्बरले मात्रै छेकेको छ, तर समाजमा, पार्टीमा अथवा जुनसुकै ठाउँमा पनि उहाँहरू गएर उभिएर अगुवाई गर्न एकदमै काबिल हुनुहुन्छ। उहाँहरू धेरैजना चाहिँ हाम्रो सङ्गठनबाट चाहिँ पार्टीको जिम्मेवारीको निम्ति चाहिँ तयारी हुने अवस्था चाहिँ पार्टीको यो निर्णयले भएको छ। यसले चाहिँ अझै समाजमा युवाहरूको रोल अथवा पार्टीमा यसलाई अझ चाहिँ परिभाषित गर्न अथवा यसलाई चाहिँ प्रस्तुत गर्न चाहिँ यसले मुख्य भूमिका खेल्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र जो विद्यार्थी आन्दोलनको भट्टीबाट निस्किनु भएको छ उहाँहरू चाहिँ समाजको चाहिँ असली पहरेदार बन्ने विषयमा पनि उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र त्यसबाहेक जुन तपाईँले प्रश्न गर्नुभयो, म स्कुलको, मेरो जन्म चाहिँ मेरो म्याग्दी बेनी हो। म्याग्दीको पुलाचौरमा जनकल्याण मावि स्कुलमा म 2062 सालदेखि अनेरास्ववियुमा आबद्ध छु। स्कुल कमिटीको अध्यक्ष हुँदै म अलिक गतिशील सक्रिय नै म बच्चादेखि नै थिएँ। मलाई विभिन्न मोमेन्ट अथवा इस्युहरूले हिट गरेर पनि म यो आन्दोलनमा लागेको थिएँ र त्यो सँगसँगै म जिल्ला कमिटी, म्याग्दी जिल्ला कमिटीको सदस्य भएँ। त्यसपछि म म्याग्दी जिल्ला कमिटीको त म 4 पटक डिसिएम मात्रै भएँ।
विभिन्न साङ्गठनिक जीवनमा आन्तरिक कारणहरू पनि हुन्छन्। त्यसपछि म क्याम्पस, म्याग्दी क्याम्पसको नेतृत्व गरेँ मैले, हैन। र 2071 सालमा म म्याग्दी जिल्ला कमिटीको अध्यक्ष म निर्वाचित भएको थिएँ। 2071 सालपछि मैले जसरी अगुवाई गरेँ मेरो आफ्नो जिम्मेवारीमा रहेको सङ्गठनलाई, त्यति बेला अनेरास्ववियुको केन्द्रीय कमिटीले चाहिँ उत्कृष्ट जिल्ला कमिटीको रूपमा चाहिँ विभिन्न जिल्लाहरूलाई पुरस्कृत गर्ने क्रममा मेरो कमिटीलाई पनि गरेको थियो। र 2000 म चाहिँ विशेष गरी मुभमेन्टलाई चाहिँ विद्यार्थी आन्दोलनलाई समाजको एकदमै इस्युहरू जो चाहिँ विद्यार्थीहरूको छन् अथवा समग्र देशको सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ सेवकको रूपमा यो चाहिँ विपत्तिमा चाहिँ यो सहारा बनेर उभिनुपर्छ र विभेदमा चाहिँ यो विद्रोही चाहिँ बन्नुपर्छ भन्ने मान्यता म बच्चैदेखि राख्दथेँ र त्यही मोटोको आधारमा कामहरू अगाडि बढाउँदै गइयो। 2072 सालमा म अखिलको केन्द्रीय सदस्य निर्वाचित हुने मैले अवसर पाएँ र त्यति बेला मैले धौलागिरी अञ्चलको सह इन्चार्ज, म्याग्दी बागलुङ जिल्लाको चाहिँ इन्चार्जको काम गरेँ। त्यस्तै गरी फेरि हामी एकता प्रक्रियामा हाम्रो पार्टी पुग्यो, त्यति बेला एकताको केन्द्रीय कमिटीमा म काम गरेँ। त्यो पछि फेरि हामीले विभिन्न अप्ठ्याराहरू सामना गर्न पुग्यौँ। जुन खालको एकताको लक्ष्य लिएर मुलुकको निम्ति पार्टीहरूको बिचमा एकता भएको थियो, हामीहरूमाथि ठुलो धोका हुने काम हो र अप्ठ्यारो समयको चाहिँ हामीले सामना गर्नु पर्यो। त्यसबेला फेरि अनेरास्ववियुको स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेशको संयोजकको रूपमा रहेर 2078 सालदेखि मैले अभियानको अगुवाई गरेँ। यो बिचमा धेरै आन्दोलनहरू, विद्यार्थीहरूको आवश्यकताको आन्दोलनहरू, राष्ट्रले अप्ठ्यारो महसुस गरेको बेलामा आन्दोलनहरू र क्रिएटिभ कार्यक्रमहरू पनि यो एउटा चाहिँ समाजको एउटा प्रेसर होइन, समाजको चाहिँ एउटा चाहिँ सहयात्री विद्यार्थीहरू हुन सक्छन् र हरेक युवा र विद्यार्थीको जीवनमा सुपर हिरो बन्ने एज भनेको चाहिँ युवा अवधि हो र विद्यार्थीको अवधिमा हामीले धेरै सुपर हिरो जन्माउनुपर्छ भन्ने मान्यताका साथमा अगुवाई गर्ने लक्ष्य राखियो। त्यही अनुसार कामहरू भए र आज घटनाक्रमले अखिलको केन्द्रीय सचिव हुँदै यो तपाईँले गर्नुभएको प्रश्नसम्म ल्याइपुर्याएछ।
जस्तै अब यो पदका लागि चाहिँ अरू पनि प्रत्याशीहरू हुनुहुन्छ। अब महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ सकेसम्म सर्वसम्मत अथवा सबैको सहमतिमा नेतृत्व चयन गरौँ भन्ने अखिलको एक किसिमको एजेन्डा छ जस्तो लाग्छ मलाई। तर तपाईँहरू बीच सहमति जुटेन भने चाहिँ अरूभन्दा चाहिँ तपाईँले फरक के एजेन्डा बोक्नु भएको छ त्यस्तो?
हामीले यसलाई के हो भने कम्पिटिसनहरूलाई चाहिँ एकदमै अनइजी लिन थालियो भने चाहिँ लफडा हुने गर्छ। तपाईँले भन्नुभयो जस्तै स्वाभाविक हो, साथीभाइहरूको बिचमा सहमतिको निम्ति हामी वातावरण बनाउँछौँ र उमेर हदबन्दी लाग्नुभन्दा अगाडिको अवस्थामा हाम्रो मेन्टालिटी के थियो भन्ने कुराले पनि हामीलाई सेन्ट्रेट गर्छ। आज आइरहेको अवसर के हो र सङ्गठनको जीवनलाई दिने र हाम्रो जति पनि सिनियर हाम्रो साथीहरू हुनुहुन्छ जसले यो सङ्गठनको जिम्मेवारी छोडेर जाँदै हुनुहुन्छ, उहाँहरूको भावनाको न्याय कसरी हुनसक्छ, उहाँहरूले हामीले ठिक यो हाम्रो चाहिँ सेक्रिफाइस चाहिँ ठिक थियो भन्ने कुरा स्थापित गर्नको निम्ति पनि हामीले यो महाधिवेशनलाई चाहिँ एउटा सहकार्यको माध्यमबाट जाँदाखेरि हामीले एउटा सन्देश पनि दिन सक्छौँ। सँगसँगै हामीलाई कहिलेकाहीँ के हुनसक्छ भने आफ्नो आफ्नो लक्ष्य, उद्देश्य अथवा कार्यक्रमको आधारमा म यो कुरालाई चाहिँ एप्लाई गर्नलाई चाहिँ यो समय चाहिँ मेरो ठिक समय हो भन्ने कुरा यदि हामी साथीहरूको बिचमा लाग्छ भने हामीलाई चाहिँ स्वच्छ प्रतिस्पर्धाको निम्ति पनि कुनै बाधा अवरोध नभएको कुरा म जानकारी गराउन चाहन्छु।
तर पछिल्लो समय चाहिँ समाचार माध्यममा अथवा सञ्चार माध्यममा चाहिँ युवा सङ्घको भर्खरै सम्पन्न अधिवेशनबाट पनि विभिन्न खाले टीका टिप्पणीहरू आए। यसले गर्दाखेरि चाहिँ सर्वसम्मतिकै कोसिसमा बढी जोड छ भन्ने किसिमका समाचारहरू बाहिर आएका थिए। अझ पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ सर्वसम्मतिलाई बढी जोड दिनुभएको छ भन्ने हो। पछिल्लो समय चाहिँ के छ खासमा अब पार्टीको नेतृत्वको तर्फबाट अथवा योभन्दा अगाडि लिडरसिप गरिराख्नु भएको व्यक्तिहरूबाट चाहिँ कस्तो किसिमको सुझावहरू पाइराख्नु भएको छ?
सुझावहरू यिनै हुन्।
हजुर।
सङ्गठनलाई आफ्नो आन्तरिक छलफलबाट तपाईँहरूले व्यवस्थित गर्नुहोस्। हामीले खेल्नुपर्ने भूमिका, हामीले फेस गरिरहेका चुनौतीहरू चाहिँ हाम्रा साथीभाइहरू होइनन्, हामीले फेस गरिरहेका चुनौती चाहिँ हाम्रो आन्तरिक जीवन होइन, बाह्य जीवन हो। त्यसैले बाह्य अप्ठ्यारोहरूसँग जुझ्नको निम्ति हामीहरू एक हुन आवश्यक छ र आत्मसम्मान सबैलाई मिल्ने गरी त्यो खालको भूमिकाको निम्ति हामीलाई हाम्रो श्रद्धेय पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले हामीलाई एकदमै खुल्ला हृदयका साथ यो कुरा हामीलाई निर्देशन दिनुभएको छ। पार्टीले त्यो भनेको छ। एउटा कुरा के हो भने अरू अधिवेशनहरू अरू पार्टी र अरू सङ्गठनको पनि हुन्छ, तर जब हाम्रो पार्टी अथवा हाम्रो जनसङ्गठनहरूको हुन्छ यसलाई निकै हिसाबले चाहिँ तपाईँको घेराबन्दी गरेर चाहिँ यसलाई प्रकाशित अथवा प्रसारण गर्न खोजिन्छ। यति सुन्दर प्रतिस्पर्धाको निम्ति वातावरण, अझ हाम्रोमा त हार्ने र जित्ने होइन, विजेता र उपविजेता भन्ने चलन छ। अस्ति तपाईँले युवा सङ्घको पनि विजेता हुनुभएको साथीहरू, उपविजेता सबैलाई प्रधानमन्त्रीज्यूले चाहिँ बोलाएर चाहिँ मार्ग निर्देशन चाहिँ गर्ने काम गर्नुभयो। त्यसैले हामीमाथि अलि अलि चाहिँ र्युमर फैलाइदिने अथवा अटोक्रेसीको चाहिँ एउटा चाहिँ मानक बनाइदिन खोज्ने प्रयास छ, तर स्वतन्त्रता, प्रतिस्पर्धाको निम्ति वातावरण नेकपा एमाले र यसको जनसङ्गठनमा जति सहज अरू ठाउँमा छैन, त्यसैले हामी यही माध्यमबाट अगाडि बढ्छौँ।
हामीले जस्तै अब यो विद्यार्थी राजनीतिको कुरा गर्दाखेरि मैले अघि सुरुमा पनि भने देशका धेरै ठुला आमूल परिवर्तनमा विद्यार्थी राजनीति र सङ्गठनहरूको भूमिका अहम छ, अतुलनीय छ। र पछिल्लो समय चाहिँ विद्यार्थी सङ्गठनहरू अलिकति सुस्ताए अथवा जनताका मुद्दामा चाहिँ त्यति धेरै बोलेनन् भन्ने आरोप लाग्छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यसलाई म खण्डन गर्न चाहन्न। समाजको आवश्यकता अनुसार हामीले हाम्रो भूमिका खेल्ने हो। हिजोका दिनहरू यस्ता अँधेरा दिनहरू थिए। 1997 सालमा जति बेला गङ्गालाल श्रेष्ठहरू मर्नको निम्ति तयार हुँदै हुनुहुन्थ्यो, त्यति बेला यो नेपालमा न कुनै सञ्चार माध्यमले जनताको निम्ति सूचना सम्प्रेषण गर्थ्यो, न त कुनै छापाले समाचार लेख्थ्यो, न त कुनै कलेज र स्कुलहरू आम सर्वसाधारण जनताको छोराछोरीको लागि थियो। त्यो दिनहरूबाट आवाज उठाउँदै आजको दिनसम्म हामीहरू आउँदै गर्दाखेरि हामीले गर्नुपर्ने अनुभूति के हो भने जति जति बेला समयले हामीलाई च्यालेन्ज गरेको थियो त्यसलाई बदल्नको निम्ति हाम्रो भूमिका अत्यन्तै उत्कृष्ट रह्यो। आज समयले हामीलाई यस्तो चुनौतीहरू दिइराखेको छ कि हामीले धेरै अधिकारहरू हामीले प्राप्त गरेका छौँ, त्यसलाई एप्लाई गर्ने सवालमा काहीँ काहीँ कमजोरीहरू भइरहेछ। यसलाई व्यवस्थित गर्ने काम आजको नेपालको विद्यार्थी आन्दोलनको काम हो। हिजो हाम्रा ठिक भएका विश्वविद्यालयहरू आज किन बेठिक भइरहेका छन्? हिजो हाम्रो ठिक भइरहेको हाम्रो सिस्टमहरू आज किन बेठिक भइरहेको छ भन्दाखेरि हामीले व्यवस्था जनताको सबैभन्दा सुन्दर व्यवस्था लिएर आएका छौँ। यही स्पिडमा दौडाउनको निम्ति अबको विद्यार्थी आन्दोलनले आफ्नो भूमिका खेल्नुपर्छ र हामीहरूकै सङ्घर्षको माध्यमबाट हामीले जो स्वतन्त्रता प्राप्त गरेका छौँ, जुन अधिकारहरू हाम्रो बिचमा छ, यो कुरा चाहिँ आम जनमानसलाई बुझाउँदै हामीले प्राप्त गरेको अधिकारहरूलाई एक एक गरेर हामीले सदुपयोग गर्नु नै हाम्रो निम्ति आजको चुनौती हो र यो कार्यको निम्ति हामी निरन्तर लाग्छौँ। जसमा हामीले भनेका छौँ आजको युवा, आजको विद्यार्थीलाई सिपलाई श्रमसँग जोड्नुपर्छ, श्रमलाई उत्पादनसँग जोड्नुपर्छ, उत्पादनलाई रोजगारीसँग जोड्नुपर्छ। सँगसँगै समाजमा एउटा खालको अराजकताले प्रश्रय पाउन खोजिरहेको छ, युवा पलायन बढ्दछ। यो चिजलाई रोक्नको निम्ति, समृद्धिको मार्गमा युवाहरूलाई लगाउनको निम्ति, विद्यार्थीलाई लगाउनको निम्ति हाम्रो महाधिवेशन केन्द्रित रहन्छ। हामीले विगतका दिनहरूमा यस्तै खालका सुझाव सल्लाहहरू राज्य सञ्चालकहरूलाई नै हामीले दिएर हामी ती खालका कार्यक्रमहरू भएका छन्। सर्टिफिकेट धितो राखेर शैक्षिक लोन प्राप्त गर्ने कुरादेखि आजको सरकारले ल्याएको वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको स्टार्टअप कार्यक्रम जो छ, जसलाई हामीले भाषमा अथवा आम नेपालको सबै युवा विद्यार्थीहरूको बिचमा यो कार्यक्रम लग्न सक्दाखेरि हामीले जो स्लोगन भनिरहेका छौँ त्यसलाई हामी पूर्ति गर्न सक्छौँ। यी कुराहरूमा आजको तमाम च्यालेन्जहरूलाई चाहिँ हामीले एक एक केलाउँदै नेपालको शिक्षाको क्षेत्र, नेपालको स्कुल लेभलको समस्या, नेपालको विश्वविद्यालयको समस्या र हाम्रा आज विदेशी विश्वविद्यालयमा पढ्न विवश बनिरहेका बीसौँ हजार विद्यार्थीहरू, आज लाखौँ विद्यार्थीहरू लाखभन्दा बढी वर्षमा एनओसी लिएर चाहिँ विदेशिन बाध्य हुनुपर्ने परिस्थिति, त्यस्तै गरी विभिन्न टेक्निकल पढाइहरूमा चाहिँ छिमेकी मुलुकमा एनओसी नलिकन लाखौँको सङ्ख्यामा आज हाम्रो विद्यार्थीहरू जानुपर्ने जो परिस्थिति छ, यसलाई निर्णायक रूपमा कुनै पनि अभियन्ता आन्दोलनहरू अथवा कुनै पनि माहौल मेकरहरूको दबावमा परेर होइन, आज नेपालको घर, नेपालको टोल र नेपालको हरेक स्कुलमा पढिरहेका विद्यार्थीहरूको आवश्यकताको मागको आधारमा यसलाई स्थापित गर्ने कामको अगुवाई हामीले यो महाधिवेशनको माध्यमबाट गर्छौँ।
अब यति महत्त्वपूर्ण कुराहरू उठाइरहँदाखेरि चाहिँ पछिल्लो समय हामीले कुरा गऱ्यौँ विद्यार्थी राजनीति र विद्यार्थी सङ्गठनको औचित्यमाथि प्रश्न खडा हुने यो समय चाहिँ कसरी क्रिएट भयो जस्तो लाग्छ तपाईँलाई?
एकदमै ठिक कुरा गर्नुभयो तपाईँले। उदाहरणको लागि चारजना मानिसहरू एउटै बाटोमा हिँडिरहेका छन्, होइन? चार एउटै खालको चाहिँ गेटअप देखिन्छ, होइन? एउटै खालको चाहिँ झोला बोकिरहेका छन्। चार मध्ये एउटाले खराब व्यवहार गर्यो भने तीन मान्छेले सही गर्दा पनि त्यो कुरा बेठिक देखिन्छ। विद्यार्थी मुभमेन्टको कुरा के हो भने हामी अनेरास्ववि मात्रै भएर हामीले हेर्दाखेरि हामीले कुनै पनि विश्वविद्यालय र शैक्षिक क्षेत्रमा ताला नलगाउने कामको अगुवाई मात्रै गरेनौँ। हामीले त्रिभुवन विश्वविद्यालयमा त ताला तोड्ने अभियान झडप भयो हाम्रो मित्र सङ्गठनहरूसँग, होइन? शैक्षिक क्षेत्रमा कुनै पनि तालाबन्दी गर्नु हुँदैन, यो यसले चाहिँ झमेला, यसले चाहिँ एउटा चाहिँ समयको लिङ्गरिङ बाहेक अर्को गर्दैन, सङ्घर्षको कार्यक्रम फरक हुनुपर्छ भनेर अनेरास्वविले आज कुनै पनि शैक्षिक क्षेत्रमा तालाबन्दीलाई आफ्नो मुख्य आन्दोलनको कुरा मान्दैन। हामीले अरू रचनात्मक क्रियाकलापबाट गरिरहेका छौँ। हाम्रो हरेक अधिवेशनहरू एकदमै फेयर भइरहेको छ। हरेक ठाउँमा हाम्रो कुनै पनि ठाउँमा दुईवटा खालका कमिटी गर्ने झमेला भवेला काहीँ पनि हुँदैन। हामी एकदमै स्वच्छ प्रतिस्पर्धा, आफ्नो सहभागिता र विद्यार्थीको मागको अगुवाईको निम्ति चाहिँ अखिललाई हामी लगाइरहेका छौँ। तर सँगसँगै कतिपय सङ्गठनहरूले यसलाई चाहिँ धुमिल गर्ने काम गरिरहेका छन्। म तपाईँको लोकप्रिय कार्यक्रमको माध्यमबाट मित्रहरूलाई यस्ता कुराहरूलाई सुधार गरेर आन्दोलनप्रति विश्वास पैदा गर्ने वातावरण बनाउन म अनुरोध गर्न चाहन्छु।
जस्तै विद्यार्थी सङ्गठनको कुरा तपाईँले गर्नुभयो, पछिल्लो समय चाहिँ जसरी अब विद्यार्थी सङ्गठनको यो क्रियाकलापहरू हेर्ने हो अथवा तपाईँहरू विभिन्न समयमा चाहिँ विगतका दिनहरूलाई चाहिँ हेर्ने हो भने तपाईँहरू विभिन्न मुद्दामा, जनताका मुद्दामा अथवा सरकार जुनसुकै पार्टीको होस्, गलत केही निर्णयहरू भए भने तिनको विरुद्धमा चाहिँ एकताबद्ध भएर अगाडि सर्नुहुन्थ्यो। पछिल्लो समय चाहिँ किन विद्यार्थी सङ्गठनहरू चाहिँ होला तपाईँहरूको सिद्धान्त नीति मान्ने पार्टी फरक होला, तर देशका सवालमा बोल्दाखेरि त तपाईँहरू सबै एकजुट हुनुपर्ने हो नि। यो एकजुटता चाहिँ पछिल्लो समय किन विद्यार्थी सङ्गठनहरूबीच चाहिँ दूरीको रूपमा देखिँदैछ?
यो त्यस्तो दूरी भइरहेको अवस्था होइन, तपाईँले ठिक कुरा गर्नुभयो।
हजुर।
हामीले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ आन्दोलनलाई मजबुत गर्ने कामको चाहिँ हामी प्रयास गरिरहेका छौँ। अनेरास्ववियुको हामीले यो हाम्रो कार्यकालमा हामीले गरेका महत्त्वपूर्ण कामहरूमध्ये हामीले स्टुडेन्ट फेस्टिभल हामीले सम्पन्न गऱ्यौँ, जो एउटा चाहिँ लाखौँ विद्यार्थीहरूको सहभागितामा सम्पन्न भएको थियो। त्यस्तै गरी हामीले शिक्षा क्षेत्रको अवस्थाहरूलाई चित्रित गर्दै कालो अक्षर रातो अक्षर नामक हामीले नाटक हामीले प्रदर्शन गऱ्यौँ। यी सबै चिजहरू मानक के हुन् भने सुधारको निम्ति हाम्रो यो खालको हुटुटी र भूमिका छ है भन्ने विषय हो। जति पनि हामीले चुनौतीहरू हामी प्राप्त गर्छौँ अथवा हामीलाई अप्ठ्यारोहरू थ्रेटहरू हामी फिल गर्छौँ, त्यति बेला हामी उभिएर लडेका छौँ। केही समय अघि ओडिसाको किट विश्वविद्यालयको एउटा कलेजमा भएको समस्या बखतै तत्कालै सडकमा झरेर सेकेन्ड सेकेन्ड समय चाहिँ गिन्ती गर्दै छिमेकी मुलुकलाई चाहिँ हाम्रो मुद्दाप्रति चाहिँ हाम्रो विद्यार्थीहरूको समस्याप्रति झुक्न बनाउने बाध्य बनाउने पनि हाम्रो मुभमेन्टै हो। सरकारलाई समन्वय गर्नको निम्ति सबै साथीहरू आउनुभएको थियो। त्यसैले आन्दोलन जति बेला आवश्यक पर्छ, हामी सबै जुनसुकै सङ्गठनमा हामी देशका मिलिटेन्टहरू हौँ, हामी देशका सिपाहीहरू हौँ। हाम्रो शिरमा देश छ, हाम्रो छातीमा सगरमाथा छ। त्यसैले जति बेला हामीलाई मुद्दाले बोलाउँछ कि साथीहरू साझा रूपमा चाहिँ यो कुरा लड्न आवश्यक छ, त्यति बेला हामीलाई कुनै पनि बाधाले छेक्दैन। यसमा सधैँ अखिल तत्पर छ र कतिपय हाम्रा आन्तरिक कार्यक्रम नीतिका कुराहरू हुने गर्छन्। यो समयमा चाहिँ हामी आफ्नो तवरबाट चाहिँ कार्यक्रमहरू गर्ने गर्छौँ। त्यसैले जुन तपाईँले भन्नुभयो ठुल्ठुला आन्दोलन र सङ्घर्षको समय सकिएर अधिकार प्राप्ति गर्नुपर्ने यो विषय भएको हिसाबले अब हाम्रो रोल यही कुरामा केन्द्रित हुन्छ।
अब अहिले नेकपा एमालेको तर्फबाट चाहिँ अथवा पार्टीका अध्यक्षले नै म झोले हुँ भनेर चाहिँ एक किसिमको स्वीकारिसकेपछि चाहिँ यो शब्द निकै नै अहिले राजनीतिमा चाहिँ व्यापक छ। अब विद्यार्थी नेताहरूलाई अथवा विद्यार्थी सङ्गठनहरूलाई पनि नेताको झोले भनेर यो लाग्ने आरोप चाहिँ विगतदेखि नै छ। अब यो आरोपलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ अथवा अहिले अब यो भइरहेको अनेरास्ववियुको 24औं महाधिवेशनबाट आउने नेतृत्वले चाहिँ यो शब्दलाई चाहिँ सही रूपमा चाहिँ सुव्याख्या चाहिँ कसरी गरोस् भन्ने तपाईँको इच्छा छ?
एकदमै हामीले बुझ्नु के पर्छ भने मलाई प्रधानमन्त्रीज्यूले गर्नुभएको पोस्ट मलाई राम्रो लाग्यो, किनभने समाजमा आज एउटा मानक बनाउने प्रयास भइरहेछ क्या। मानिसहरूलाई एउटा ब्याड ट्याग चाहिँ तपाईँको वर्डलाई चाहिँ टाइटल गर्ने चाहिँ प्रयासहरू चाहिँ विभिन्न चरणमा आउने गर्छ। हो, हामी नेकपा एमालेको झोले नै हो। हाम्रो झोलामा समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा छ। हाम्रो झोलामा हरेक दिन तपाईँले अघि गर्नुभएका प्रश्नहरू छन्, यसको समाधानको निम्ति हाम्रो आवाज छ। हाम्रो झोलामा यो देशको स्वाधीनता छ। हाम्रो झोलामा यो देशप्रतिको हिमाल पहाड तराईप्रतिको प्रेम छ। हामीहरू यत्रो जियोपोलिटिक्सको जर्जरको बिचबाट आफूलाई एउटा स्वाभिमानी देशको रूपमा हामी प्रस्तुत गरिरहेका छौँ। हामीसँग मदन भण्डारीको जनताको पौतले जनवादको विचार हाम्रो झोलामा छ। त्यसैले ब्याड ट्याग दिने, मानिसहरू नबोलुन्, मानिसलाई हेरास गर्ने गरिएको प्रयासलाई उहाँले सहज रूपमा एक्सेप्ट गरेर हो, हामी झोले हो, तर हामीहरू यो लक्ष्य यी उद्देश्यहरूमा चाहिँ हामी प्रष्ट छौँ, केन्द्रित छौँ र यी कार्यमा हामी एकदमै सक्रियतापूर्वक लागिरहेका छौँ। हामीहरूलाई मुद्दामा हामीलाई चाहिँ फोकस गर्नुहोस् भनेर गरिएको यो एउटा अनुरोध पनि हो। हामीले गर्नुपर्ने काममा सवालहरूमा हामीलाई प्रश्न गर्नुहोस् भनेर भनिएको हो। त्यसैले हामीलाई स्वीकार छ, हामी यो देशको झोले हौँ, हामी नेकपा एमालेको झोले हौँ।
अब देशको झोले हुँ भन्ने त स्वीकार्नुभयो, विद्यार्थी नेताहरूमाथि लाग्ने नेताको झोले हुँ भन्नेलाई पनि स्वीकार्नुहुन्छ?
नेताको हामी सहयात्रीहरू हौँ, किनकि हामीले एउटा चाहिँ थटको हिसाबले, विचारको हिसाबले हामी पार्टीहरूमा हुन्छौँ। सुन्दाखेरि के हो भने हामी होइनौँ भन्ने कुरा प्रिय लाग्न सक्छ, तर म त्यस्तो बोल्न सक्दिनँ, किनभने हामी हाम्रा नेताहरूका हामी सहकर्मी हौँ, कतिका सहयात्री हौँ, कतिका हामी कार्यकर्ताहरू हौँ, कतिका हामी अनुयायीहरू हौँ। उहाँहरूका विचारहरूलाई चाहिँ हामीले चाहिँ मान्ने गर्दछौँ। त्यसैले यसलाई मानिसहरूले चाहिँ यो नबोकोस्, कुनै पनि कुरामा फुलको झोला सडकमा झरिरहेको छ भने पनि कसैले यहाँ त फोहोर लागेको छ, आची लागेको छ भनेर प्रचार गर्यो भने मान्छेले त्यो झोला पनि नउठाउने साहस गर्छन्। त्यसैले आज विचार बोक्ने मान्छेहरूलाई, समाजप्रति समर्पित हुने मान्छेहरूलाई यस्तै खालका ब्याड ट्याग लगाएर ह्रास गर्ने काम भएको छ। यसलाई हामीले अस्वीकार गर्नुपर्छ।
तपाईँ लामो समयदेखि विद्यार्थी राजनीतिमा हुनुहुन्छ। अब विद्यार्थी राजनीति गर्दै जाँदाखेरि पछि अब यसले चाहिँ राजनीतिक तहमा उचाइ दिने कुरा त आफ्नो ठाउँमा छँदैछ। तपाईँले जनताका आवाजहरू बोल्नुहुन्छ, शिक्षा क्षेत्रका विकृति विरुद्ध बोल्नुहुन्छ। यो लामो समय विद्यार्थी राजनीति गर्दै जाँदाखेरि चाहिँ देशमा शिक्षा क्षेत्रमा परिवर्तन हुन नसक्नु पछाडिको कारण चाहिँ तपाईँले के के लाउनु भएको छ?
हाम्रो मूलभूत रूपमा हाम्रो शिक्षाको समस्या के हो भने हामीले सबैभन्दा बढी, सबैभन्दा ठुलो इन्भेस्ट चाहिँ हाम्रो सामुदायिक शिक्षामा हामीले स्कुल लेभलबाटै गर्न आवश्यक छ। दुई खालको शिक्षा नीति हाम्रो देशको समस्या हो। त्यस्तै गरी विश्वविद्यालयसम्म पुग्दाखेरि जुन खालको पुल बनेको छ स्कुल शिक्षा र विश्वविद्यालय शिक्षाको बिचमा, यो महँगाई हाम्रो निम्ति आजको सबैभन्दा ठुलो चुनौती हो। त्यसैले सरकारले सबैभन्दा गम्भीर हुनुपर्ने विषय र हामीले हरेक दिन अहिले हामीले कन्सेप्ट पनि बनाइरहेका छौँ कि हामीले डकुमेन्टहरू लेख्दाखेरि साथीहरूलाई सुझाव दिँदा पनि अथवा भोलि जोसुकै नेतृत्वमा आउँदा पनि हाम्रो कन्सेप्ट के छ भने हरेक स्कुल डेस्क अथवा विश्वविद्यालयका डेस्कहरू खडा गरेर हामीहरूका आवश्यकता के हुन्, कमजोरीहरू के हुन्, कुन कुराले हामीलाई प्लान गर्न विवश बनाइरहेको छ भन्ने कुरालाई पहिचान गर्ने र व्यवहारिक शिक्षा विश्वविद्यालयहरूबाट, प्राविधिक शिक्षालयहरूबाट र स्कुल लेभलबाटै यो चिजलाई स्थापित गर्ने, सुलभ र सहज बनाउने, शिक्षामा राज्यको लगानीलाई अभिवृद्धि गर्ने विषयवस्तु चाहिँ आजको आवश्यकता हो र यही कार्यमा हामी निरन्तर लाग्छौँ।
शिक्षा क्षेत्रको चर्चा हुँदाखेरि बिचौलियाको कुरा पनि आउने गर्दछ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
संसारको जुनसुकै कम्युनिटीमा पनि बिचौलियाहरू अथवा ब्रोकरहरूको चाहिँ रोल हुन्छ। उनीहरू के हो भने राज्य अथवा नेतृत्व गर्ने मान्छेहरू मजबुत हुँदा उनीहरू कमजोर हुने गर्छन्, होइन? तर कहिलेकाहीँ राज्य अथवा पोलिसी मेकरहरू चाहिँ उनीहरूसँग चाहिँ कमजोर हुँदाखेरि चाहिँ उनीहरू मजबुत हुन्छन्। त्यसैले आज हाम्रो जस्तो थर्ड वर्ल्ड जो चाहिँ विकसित, हामी चाहिँ विकासको क्रममा हामी दौडिरहेका छौँ, यस्तो ठाउँहरूमा चाहिँ जो बिचमा बसेर चाहिँ काम गर्छन्, जसले चाहिँ पोलिसीसँग पनि रिलेट छन् अथवा आफ्नो पर्सनल बेनिफिटको लागि पनि छन्, ती मानिसहरूले तुलनात्मक रूपमा आफ्नो हितको निम्ति काम गर्ने कुरा यो चाहिँ साझा समस्या र रोग जस्तै हो। यो चिजलाई निर्मूल पार्ने विषय र हरेक दिन प्रश्न गर्ने कुरा चाहिँ हाम्रो दायित्व हो।
विद्यार्थी राजनीतिको अबको बाटो चाहिँ कस्तो हुनुपर्छ तपाईँको नजरमा?
विद्यार्थी आन्दोलनको अबको बाटो भनेको विद्यार्थी आन्दोलन कहिले पनि यो नेभर इन्ड मोमेन्ट हो, हेर्नुहोस् होइन, यो कहिल्यै समाप्त पनि हुँदैन। यसलाई अनेक खालका मानिसहरूले चार्ज र प्रश्नहरू गर्ने गर्छन्। यो एउटा जागरणको आन्दोलन हो। समयक्रमसँगै उदाहरणको लागि आइफोनले आइफोन 16 निकाल्छ, हरेक वर्षमा 17 निकाल्छ, प्रो निकाल्छ, अब होइन नयाँ सिरिजहरू थपिँदै जान्छन्।
नयाँ सिरिजहरू थप्दै जान्छ।
त्यस्तै नयाँ विद्यार्थीहरूको जन्म भइरहेको हुन्छ, नयाँ चेतनाको जन्म भइरहेको हुन्छ र यसरी नै मुभमेन्टको सिरिजहरू पनि जन्मिरहेको हुन्छ। आजको हाम्रो च्यालेन्ज के हो, आजको हाम्रो युवा पुस्ता अथवा विद्यार्थीले के चाहिरहेको छ, आज जेनजी पुस्ताको रुचिको चाहिँ क्षेत्र के हो भन्ने कुरालाई चाहिँ अबको विद्यार्थी आन्दोलनले आफ्नो मुख्य कार्यक्रम बनाउनुपर्छ। हरेक चाहिँ घरबाट, डिजिटल प्लेटफर्मबाट यी सबै कुराहरूलाई सदुपयोग गर्न चाहन्छ। आजको पुस्ता धेरै झमेला बेर्न चाहँदैन, आफूलाई चाहिँ सहज डेलिभरीको पक्षमा ढाल्न चाहन्छ। आजको पुस्ता आफ्नो सहजताको निम्ति अर्को सहजीकरण गर्ने मान्छे होइन, पोलिसी अथवा टुल्सहरूले चाहिँ उसलाई गाइड गरोस् भन्ने आजको पुस्ताले चाहन्छ। त्यसैले आजको तमाम भावनाहरू, स्कुल बेन्चका भावनाहरू भनेका स्कुल लेभलबाटै स्किलफुल हुने कुरा, स्कुल लेभलबाटै जिम्मेवार हुने कुरा र अगाडि तपाईँले भन्नुभयो जस्तै दलालहरूबाट चाहिँ प्रभावित नहुने कुरा चाहिँ आजको विद्यार्थी आन्दोलनले गर्नुपर्छ। त्यसैले हामीले अब आत्मनिर्भर नेपालको लागि माटो अभियान भनेर कार्यक्रम सञ्चालन गर्नुपर्छ। हरेक देशभरका हरेक भूगोलको चाहिँ सोइल टेस्ट गरेर माटोको क्वालिटी जाँचेर हामीले बाहिर निकाल्नुपर्छ र हरेक नेपालका 753वटा स्थानीय तहमै विद्यार्थी नर्सरी स्थापित गरेर जमिन भएका विद्यार्थीहरूलाई आफ्नो जमिनमा र जमिन नभएका विद्यार्थीहरूको निम्ति चाहिँ स्थानीय तह वडाहरूले चाहिँ सार्वजनिक जमिनहरूमा चाहिँ विद्यार्थीहरूलाई पढाइ सँगसँगै आत्मनिर्भर नेपालको लागि माटो अभियानमा जोड्नुपर्छ। यो कुरा अनेरास्ववियुको कार्यक्रमको रूपमा यो आउनेछ।
हामीले अब समसामयिक राजनीतिको कुरा गर्दाखेरि पछिल्लो समय चाहिँ व्यवस्था विरोधी गतिविधि एकदमै उग्र रूपमा चाहिँ बाहिर सडकमा आइरहेको देखिन्छ। अब पक्कै पार्टीको धारणा अनुसार तपाईँ त्यही पार्टीको विद्यार्थी सङ्गठन भएकाले तपाईँहरूको धारणा त एउटा हुने नै भयो, तर एउटा विद्यार्थीको सङ्गठनका हिसाबले अनेरास्ववियुले चाहिँ यो व्यवस्था विरोधी आन्दोलनहरूलाई चाहिँ कसरी लिएको छ, यो स्थिति पैदा हुनु पछाडि चाहिँ के कारण देख्नुहुन्छ तपाईँ?
व्यवस्था विरोधी, म यसलाई व्यवस्था विरोधी भनेर त्यति धेरै अझै हाइप पनि म दिनुपर्छ जस्तो मलाई लाग्दैन।
तर एउटा गइसकेको अथवा अवसान भइसकेको व्यवस्थालाई चाहिँ फेरि जागृत गराउन लागि परेको समूहलाई चाहिँ
उहाँहरूले चिसो बालुवामा आगो लगाउन खोज्दै हुनुहुन्छ, उहाँहरूले पशुपतिको चियानबाट सास खोज्दै हुनुहुन्छ, जुन कुरा असम्भव छ। हेर्नुहोस्, उहाँहरूले बुझ्नुपर्छ जो यो अभियानमा लागिराख्नु भएको छ, जो मानिसहरूले जुन कुरा सम्भवै छैन, जनताको छोराछोरीहरू, हामीहरू जो छौँ सर्वसाधारण, हामीहरू आफै रुल गर्ने ठाउँमा पुग्ने अधिकारलाई उहाँहरू किन रुचाइराख्नु भएको छैन? यसको एउटै कुरा हो, आज देशमा जुन संविधानले जुन ढोकाबाट आउनको निम्ति हरेक नागरिकलाई, हरेक राजनीतिक दललाई अवसर दिएको छ, त्यो ढोकाबाट छिर्नको निम्ति उहाँहरूले सामर्थ्य राखिराख्नु भएको छैन। त्यसैले कुनै न कुनै माध्यमबाट एउटा वातावरण तयार गर्नको निम्ति हरेक खालका चाहिँ हत्कण्डा अपनाउन उहाँहरू उद्धत भइराख्नु भएको छ। यो विषय बेठिक छ। आम युवाहरू, आम विद्यार्थीहरूले यो कुरा सम्झिनुपर्छ कि कुनै पनि व्यक्तिको बादमा परिवार तन्त्रले एकचोटि परिकल्पना गर्नुहोस्। तपाईँ बसिरहेको गाउँ, तपाईँ बसिरहेको घर अथवा कतै रेन्टमा बस्नुहुन्छ भने कल्पना गर्नुहोस्, त्यो घरको बेटीले, त्यो गाउँको अलि सम्पन्नशाली मान्छेले हरेक दिन उसको निम्ति तपाईँलाई काम लगाउँछ भने के तपाईँ त्यसको निम्ति तयार हुनुहुन्छ? हुनुहुन्न। हो, यही हो परिवारवाद, राजावादी व्यवस्था भनेको एउटा सम्पन्नशाली एउटा व्यक्तिहरूको इन्ट्रेस्टले लाखौँ करोडौँ मान्छेहरूलाई चलाउने, उनीहरूलाई उनीहरूको इसारामा चलाउन बाध्य बनाउने एउटा चाहिँ व्यवस्था हो। यो कुरा आजको खुल्ला वर्ल्डमा कसैले यसमा एडजस्ट हुनै सक्दैन। त्यसैले यसमा इमोसनल हुने, यो होइन यो पो ठिक थियो कि भन्ने कुरा चाहिँ सम्झिने कुरा बेठिक छ।
तर यो एक किसिमको यो जनतामा वितृष्णा बढ्नु पछाडि र यसरी चाहिँ अब हामीले भनिसक्यौँ अवसान भइसकेको एउटा तन्त्रलाई चाहिँ फेरि जागृत गराउनका लागि एक हुल मान्छेहरू चाहिँ जम्मा हुनु पछाडि चाहिँ अहिलेको जुन राज्य प्रणालीमा छौँ नि अथवा अहिलेको नेतृत्व गर्ने तहबाट चाहिँ जनतामा एक किसिमको वितृष्णा जागेको त छ नि त।
होइन, जनताहरू आम हामी पनि जनता हो। हाम्रो सधैँ रुचि के हुन्छ भने हामीहरूलाई सधैँ सहज होस्। काठमाडौँबाट तपाईँ बस चढेर तपाईँको घर जाँदा सहज बाटो होस्। जब त्यो बन्दैन त्यसपछि मान्छेहरूको क्वेसन कोसँग हुन्छ, गभर्मेन्टसँग हुन्छ। हामीले के भोलिरहेका छौँ भने सरकार सञ्चालकहरू आफ्नो काममा उद्धत हुनुपर्छ। केही समय अगाडिसम्म माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार थियो। म तपाईँलाई सम्झाउन चाहन्छु, 2076 सालमा मोगलिनबाट पोखरा जाने सडक निर्माण कार्य सुरु भएको थियो भने नारायणघाटबाट बुटोल जाने सडकको कार्यको निर्माण सुरुवात भएको थियो। जति बेला प्रचण्ड यो मुलुकको प्रधानमन्त्री रहिराख्नुभयो, त्यो सडक निर्माणको कुनै पनि काम प्रगतिको दर शून्य थियो। हेर्नुहोस्, यो पछिल्लो प्रगति वर्तमान प्रधानमन्त्री केपी ओली आइसकेपछि यो बिचमा भएको प्रगतिले एउटा एउटा माइलस्टोन लिने काम गरिरहेछ। त्यो राज्य सञ्चालकहरूले, मैले यो बेसिक उदाहरण मात्रै दिएको हो, हामी हाम्रो डेली लाइफमा इन्गेज हुनुपर्छ। हेर्नुहोस्, सरकारमा बस्दासम्म सरकारमा बस्ने काम गर्नुभयो, उहाँहरूले सेवा सुविधा लिनुभयो। सरकारबाट बाहिरको 20 दिनपछि सार्वजनिक मञ्चहरूबाट सरकार सञ्चालकहरू प्रधानमन्त्रीहरूको विरुद्धमा नारा लगाउने कामको अगुवाई माओवादीहरूले गरे। त्यसैले यो के हो भने घृणा, आक्रोश भन्ने कुरा कहिलेकाहीँ प्रायोजित हुन्छ। तर आम नागरिकको हिसाबले म यो भन्न चाहन्छु, जनताहरूले हरेक दिन सबलभन्दा सबल दिनको खोजी गरिरहेका हुन्छन्। यसको निम्ति राज्य जिम्मेवार हुनुपर्छ, नागरिकहरूले सही सवालहरू राज्यलाई गरिरहनुपर्छ र साथ पनि दिनुपर्छ। लहरमा एउटा चाहिँ हरेक दिन धुमेल गर्ने कुरा चाहिँ कहिले पनि ठिक हुन सक्दैन। उदाहरणको लागि एउटा कुवामा तपाईँ पानी लिन जानुभयो, तपाईँलाई एक भाँडो पानी झिक्नु छ भने तपाईँले केही समय पर्खिएर त्यो पानीलाई सङ्लिन दिनुपर्ने हुन्छ। हरेक समय चलाइरहनु भयो भने न त्यो कुवा सफा हुन्छ न तपाईँले पानी लिएर जान सक्नुहुन्छ। त्यस्तै हो आज पनि हरेक दिन डिस्टर्ब गर्ने, हरेक दिन कुनै न कुनै नाममा चाहिँ निराशाको ट्रेन मार्गमा चाहिँ जनताहरू फस्नु हुँदैन, प्रश्न गर्न छोड्नु हुँदैन, सुधारको निम्ति बोलिरहनुपर्छ र साथ पनि दिनुपर्छ।
एउटा अर्को महत्त्वपूर्ण कुरा, पछिल्लो समय चाहिँ अब देशमा धेरै अनियमितताका केसहरू पनि छन् जसमा अब सम्बन्धित निकायले चाहिँ कारबाही प्रक्रिया अगाडि बढाएका कुरा पनि छन्। अब भर्खरै प्रतिपक्ष दलका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। अब यसले चाहिँ देशको पूर्व प्रधानमन्त्री भइसकेको मान्छे विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दर्ता हुँदाखेरि चाहिँ यसले आम युवामा चाहिँ कस्तो किसिमको धारणा ल्याएको पाउनुभयो तपाईँले?
यो के हो भने यही हो लोकतन्त्र गणतन्त्र भनेको मिनिङ यही हो, यो बुझ्नुपर्छ। जो मान्छेहरूले राज्यको पोलिसी बनाउने ठाउँमा बसेर नीतिगत तहबाट तपाईँको आफूलाई फाइदा हुने काम गर्छन् उनीहरू भागीदार हुनुपर्छ। पतञ्जलि योग जो छिमेकी मुलुक भारतका रामदेव योग गुरु उनको कम्पनी हो। नेपालका धेरै जिल्लाहरूमा सयौँ रोपनी चाहिँ तपाईँको यसरी सरकारले नीतिगत रूपमा भ्रष्टाचार गरेर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा यो दिने काम भएको छ। यसलाई चाहिँ अख्तियारले आफ्नो कारबाहीमा अघि बढाएको छ, होइन? यो उसले आफ्नो कानुनी रूपमा यो कारबाही गर्नेछ। योबाट हामीले के बुझ्नुपर्छ भने गणतन्त्र लोकतन्त्रमा न सर्वसाधारण न पूर्व प्रधानमन्त्री सबै एउटै हो।
तर अब आरोप अथवा उहाँहरूको प्रतिक्रिया चाहिँ जहिले पनि प्रतिशोध साधियो र मेरो राजनीतिक जीवनलाई ध्वस्त पार्न सकियो भन्ने किसिमका टीका टिप्पणी आउने गर्छन्, किनकि योभन्दा अगाडि राजसभाका सभापति रवि लामिछानेलाई पनि सहकारी ठगी प्रकरणमा उहाँमाथि कारवाही सुरु भएर अहिले हिरासतमा हुनुहुन्छ। अब अहिले पछिल्लो यो माधव नेपालको प्रकरणले गर्दाखेरि पनि अहिले सत्तामा रहेका दलहरूले चाहिँ राजनीतिक प्रतिशोध साधे भन्ने आरोप लाग्छ।
राज्यमा सबै अङ्गहरू छन्, त्यसले छानबिन अनुसन्धानहरू गरिरहेका हुन्छन्, होइन? यत्तिकै समात्न मिल्यो भने तपाईँ हामीलाई समातेर लग्यो हुन्थ्यो, होइन?
हजुर।
के हो भने जुन कुराहरू चाहिँ उहाँहरूले चाहिँ कानुनभन्दा मिचेर गर्नुभएको छ त्यसमा त्यो अनुसारको अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढ्नेछ। सम्बन्धित अधिकारीहरू सम्बन्धित क्षेत्रले यसको विषयमा अरू जानकारीहरू दिनेछ। उहाँहरू निर्दोष हुनुहुन्छ भने अदालतले उहाँहरूलाई सफाइ दिनेछ, होइन? उहाँहरू दोषी हुनुहुनेछ भने कारवाही गर्नेछ।
अब थोरै हामी फेरि महाधिवेशनको पाटोतिर फर्क्यौँ। महाधिवेशनको कुरा गरिरहेका छौँ। अब झन् 32 वर्ष उमेरहरूले गर्दाखेरि चाहिँ युवाहरूको सङ्गठन भनेर पनि अनेरास्ववियु चिनिन जाँदैछ छिट्टै। तपाईँको यो अनेरास्ववियुमा आबद्ध भएका युवाहरूको भावना चाहिँ के छ, विशेष गरेर चाहिँ देशको पछिल्लो परिस्थितिलाई सुधार्ने क्रममा र विशेष गरेर चाहिँ विद्यार्थी भन्ने बित्तिकै शिक्षा भन्ने जोडेर आउँछ, विश्वविद्यालयहरूको अवस्था सुधार्ने अथवा देशको सामुदायिक विद्यालयहरूको अवस्था सुधारका लागि चाहिँ युवाहरूको धारणा चाहिँ के पाउनु भएको छ?
एकदमै अगाडि पनि भने समयसँगै अपडेटेड हुने कुरा चाहिँ हाम्रो मूल दायित्व हो र कमजोरीहरूलाई हरेक दिन छलफल गरेर समाधानको निम्ति सम्बन्धित निकायहरूलाई खबरदारी दबाब दिनु चाहिँ हाम्रो जिम्मेवारी हो। हामीले त्यही हिसाबले काम गर्छौँ, होइन? हामीले योजनाबद्ध हिसाबले यो के भने टास्क बेसमा हामी काम गर्छौँ। अहिले हामी के भने हामी एकदम गन्जागोलमा कहिलेकाहीँ प्रवेश गऱ्यो भने नतिजा हात शून्य हुन्छ। त्यसैले टास्क बेसमा स्कुल लेभलका समस्या के हुन्, विश्वविद्यालयका समस्याहरू के हुन्, आज विदेशी विश्वविद्यालयहरूको सङ्ख्या किन यसरी बढिरहेको छ, हाम्रो विश्वविद्यालयका विभिन्न विश्वविद्यालयबाट प्राविधिक क्षेत्रमा कति सिटहरू हामी थपेर चाहिँ प्राविधिक पढाइहरू गर्न सक्छौँ, जनशक्ति उत्पादन भइरहेको छ, यो चाहिँ आउट भइसकेपछि प्लानको कारण के हो, हामीले राज्यको नीतिगत निर्णय गरेर पेड इन्टर्नसिपमा हामीले ढाल्न सक्यो भने जति पनि हाम्रो प्राविधिक जनशक्ति चाहिँ व्यस्त हुन सक्छ र यो फ्रस्ट्रेसन अझै कमी भएर आउन सक्छ। यसलाई चाहिँ सदुपयोग गर्ने, ओन्ली सदुपयोग, देशको निम्ति सदुपयोग। कृषि वन विज्ञानबाट पढिरहेका विद्यार्थीहरूलाई नेपालको सबै उत्पादन क्षेत्रमा राज्यले, स्थानीय तहले, प्रदेश सरकारले, सङ्घ सरकारले पेड इन्टर्नसिपको माध्यमबाट 3 महिना 6 महिना वर्ष दिन हरेक गाउँघरहरूमा पठाउन सक्छ। यो कामको अगुवाई अनेरास्ववियुको माध्यमबाट हामीले गर्छौँ र सार्वजनिक शिक्षालयको सुधारको निम्ति सबैभन्दा मुख्य कुरा छ। शिक्षकहरूले आन्दोलन पनि गर्न आउनुभएको थियो, उहाँहरूका धेरै मागहरूको विषयलाई सरकारले आफ्नो चाहिँ जिम्मेवारी ठानेर हजुरको सम्झौता पनि गरेर पठाइसकेको छ। यसैको जगमा टेकेर सार्वजनिक शिक्षाका कमजोरीहरू र सुधारको निम्ति हाम्रो अभियान रहन्छ।
अब यही युवा उमेर समूहका अथवा +2 दिइसकेपछि चाहिँ म्याक्सिमम विद्यार्थीहरू चाहिँ विदेश पलायन भइराख्नु भएको छ, जुन विषय तपाईँले पनि बेला बेला उठान गर्दै हुनुहुन्छ। अब एउटा देशको भनौँ न ठुलो पार्टीको विद्यार्थी सङ्गठन भएका हिसाबले चाहिँ तपाईँहरूमाथि जिम्मेवारी अझ बढी आउने गर्दछ। युवाहरूले नेतृत्वका लागि अग्रसर हुँदै हुनुहुन्छ र जो विदेशी नै युवाहरू छन् उहाँहरूलाई चाहिँ स्वदेशमै अवसर छन् अथवा स्वदेशमै बस्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कसरी उहाँहरूलाई चाहिँ प्रेरणा दिनुहुन्छ?
हामीले मिलेर यी कामहरू गर्नुपर्छ। आन्दोलन अभियानहरू भनेको कुनै पनि समस्या छ भने त्यसलाई कम्प्लेन गरेर भाग्ने होइन, त्यसलाई ठिक गरेर हामीले त्योबाट अवसर लिने हो। यो कार्यमा चाहिँ हाम्रो साझा भूमिका रहन्छ। मैले अगाडि पनि भने जति पनि हाम्रो प्राविधिक जनशक्ति उत्पादन भइरहेको छ यसलाई राज्यले पेड इन्टर्नसिपमा जोड्नुपर्छ। हेर्नुहोस्, नीतिगत रूपमा कार्यक्रम बनाउनुपर्छ। इन्जिनियरहरू बाहिरिएर फ्रस्ट्रेट भएर विदेश जाने होइन। इन्जिनियर पास आउट भइसकेपछि राज्यले, स्थानीय तहले, सङ्घ सरकारले, प्रदेश सरकारले विभिन्न ठाउँमा लगाउन सक्छ, विभिन्न वडाहरूमा लगाउन सक्छ। धेरै ठाउँहरूमा हाम्रो शिक्षा पढेका धेरै विद्यार्थीहरूलाई धेरै स्कुलमा चाहिँ पढाउन सक्छ शिक्षकको रूपमा सुविधा र अवसरहरू दिएर। हाम्रो विश्वविद्यालय र माध्यमिक शिक्षाको बिचको ग्यापै के हो भने त्यो पछिको अवसर क्लियर नहुँदाखेरि हामी फ्रस्ट्रेट भएर बाहिर जानुपर्ने हामी विद्यार्थीहरूको एउटा चाहिँ व्यवस्था छ। यो कुरालाई हामीले रोक्नुपर्छ। वर्ल्डको ट्रेन्ड फेरिरहेको छ, हामीले खबरहरू सुनिरहेका छौँ, अमेरिकाले सबै खालका विद्यार्थी भिसाहरू रद्द गरिरहेको छ, होइन? हाम्रो निम्ति ड्रिम पढाइसँगै कमाइवाला इस्यु हामीले विदेशमा देख्छौँ। अहिले सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट मिलाएको छ। हरेक हप्ता विद्यार्थीले 20 घन्टा काम गर्न पाउने गरी नीति लिएर आएको छ। अब हामीले खोज्ने भनेको के हो भने कम्प्लेन गर्ने होइन, सरकार हामीले गर्ने हप्ताको 20 दिनको 20 घन्टाको काम कहाँ छ भनेर सरकारलाई प्रश्न गर्ने, ह्यासट्याग अभियानहरू चलाउने हो। नीतिगत निर्णय गर्ने मान्छेहरूलाई दबाब दिने कुरा हो। नीतिगत रूपमा भएको कुरामा चाहिँ हामी इन्टरटेन नगर्ने र कम्प्लेन मात्रै गर्ने कुराले चाहिँ कहिले पनि हामीलाई ठाउँमा पुर्याउँदैन। युवाहरूलाई हेरेर आज सरकारले स्टार्टअप कार्यक्रमको यति धेरै सुविधाहरू लिएर आएको छ, यति धेरै कर छुटका कुराहरू लिएर आएको छ, यसलाई सदुपयोग गर्ने र बजारको विषयमा लाग्ने विषय र यसको निम्ति समस्याहरू देख्यो भने सँगसँगै हामी उहाँहरूको साथमा समाधानको निम्ति आवश्यक ठाउँहरूमा उभिनेछौँ र आजको हाम्रो समाधानको निम्ति गर्नुपर्ने कामहरू यिनी हुन्।
विदेशमा अपनाइएका थुप्रै नीतिहरू सरकारले पनि नेपालमा अपनाएर विदेश पलायन हुनबाट युवाहरूलाई अथवा विद्यार्थीहरूलाई रोक्ने कोसिस त गरिरहेको छ। तपाईँले पनि भन्नुभयो अब यो 20 घन्टाको जुन पार्ट टाइमको यो अवधारणा छ नि, अब विद्यार्थी नेताहरूको भूमिका चाहिँ अब ठिक छ, सरकारले नीति त ल्यायो, तर त्यो नीति अवलम्बन गर्नका लागि त्यो मेकानिजम पनि तयार हुनुपर्ने हुनुपर्छ। सरकारलाई चाहिँ त्यो मेकानिजम तयार गर्नका लागि चाहिँ विद्यार्थी सङ्गठनहरूले कसरी झकझकाउनुहुन्छ तपाईँहरूले?
हामीले भन्न सक्छौँ यसका चाहिँ कार्यक्षेत्रहरू, विद्यार्थीहरूले चाहिँ काम गर्ने क्षेत्रहरू कस्ता क्षेत्रहरू हुन्, हैन, उद्योगहरू कस्ता हुन्, हैन, कल कारखानाहरू के छ, अरू व्यवसायहरू के छ भन्ने कुरा चाहिँ सिटी वाइजै सरकारले चाहिँ त्यो जबहरू चाहिँ क्रिएट गर्नुपर्छ, हैन। यसको चाहिँ सम्भावना कति छ भन्ने कुरामा मैले अगाडि पनि भनेको थिएँ। युनिभर्सिटी डेस्कको कन्सेप्ट के हो, हैन, 20 आवर चाहिँ तपाईँको विकेन्ड चाहिँ तपाईँको जब सेक्योरको निम्ति चाहिँ तपाईँको यसको चाहिँ फाइन्डिङ डेस्कहरू सरकारले हजुरको एउटा आफ्नो वेबसाइटमा पनि त्यो सार्वजनिक गर्नुभएको थियो अस्ति प्रधानमन्त्रीज्यूले। यी चिजहरूलाई खोजी गर्ने र यहाँ छ है भन्ने कुरा चाहिँ स्थापित गर्ने कुरामा हाम्रो भूमिका हुन्छ।
अब आइतबारबाट अनेरास्ववियुको 24औं महाधिवेशन सुरु हुँदैछ। यो अधिवेशनमा चाहिँ युवाहरू विशेष गरेर चाहिँ अगाडि बढ्नु भएको छ विभिन्न पदका लागि। तपाईँ अहिले अनेरास्ववियुको सचिव र प्रवक्ता हुनुहुन्छ। यो सचिव र प्रवक्ता रहँदै गर्दाखेरि बटुल्नु भएको अनुभवलाई तपाईँ यदि अध्यक्ष हुनुभयो सर्वसम्मतका रूपमा अथवा स्वच्छ प्रतिस्पर्धाका हिसाबमा जेले भए पनि चाहिँ तपाईँले अनेरास्ववियु सँगसँगै देशको शिक्षा क्षेत्र अथवा विविध जनताका विषयवस्तुलाई चाहिँ कसरी उठान गर्नुहुन्छ?
जति पनि आज समस्याहरू छन्, सार्वजनिक शिक्षामा एउटा समस्या छ, विश्वविद्यालयहरूले चाहिँ विभिन्न खालका समस्याहरू झेलिरहेका छन्, यसलाई हरेक दिन फिल गर्ने गरी हामी काम गर्छौँ। हामी कस्तो भने मैले अगाडि पनि भने युनिभर्सिटी डेस्कको कन्सेप्ट के हो भने त्रिभुवन विश्वविद्यालयको हामीसँग एउटा डेस्क हुन्छ, त्यस क्षेत्रमा काम गर्ने विद्यार्थीहरू आज चाहिँ झन्डै 4 लाखभन्दा बढी विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयका देशभरका आङ्गिक तथा सम्बन्धन कलेजहरूमा पढिराख्नु भएको छ, होइन। टियुको प्रब्लम के हो भन्ने कुरा हरेक दिन अथवा समाधान गर्नुपर्ने विषय के हो भन्ने कुरा चाहिँ अखिलको टियु डेस्कमा हरेक दिन हुनुपर्छ, पूर्वाञ्चल विश्वविद्यालयको डेस्कमा हरेक दिन हुनुपर्छ, पोखरा विश्वविद्यालयको, होइन, मध्यपश्चिम विश्वविद्यालयको, सुदूरपश्चिम विश्वविद्यालयको, कृषि तथा वन विज्ञान विश्वविद्यालयको, होइन, आइओएम, होइन, जति पनि क्षेत्रहरू छन् पढाइका क्षेत्रहरू, आयुर्वेदिक क्षेत्र, संस्कृत विश्वविद्यालय, जति पनि विश्वविद्यालयहरू छन्, मधेसमा रहेको राजर्षि जनक विश्वविद्यालय, गण्डकीमा रहेको गण्डकी विश्वविद्यालय, होइन, काठमाडौँ विश्वविद्यालय, जति पनि विश्वविद्यालयहरू छन् यिनका युनिभर्सिटी डेस्कहरू क्रिएट गरेर हरेक दिन हामीलाई यो थाहा हुनु पऱ्यो कि हाम्रो विश्वविद्यालयमा के भइरहेको छ, त्यो भन्ने कुरा चाहिँ अखिलको डेस्कमा हुनुपर्छ।
समस्या चाहिँ के हो, के भइरहेको छ?
हामीसँग हाम्रो स्कुल इन्फर्मेसन डेस्कमा नेपालको सामुदायिक सार्वजनिक शिक्षाका कुन जिल्लामा के समस्या भइरहेको छ भन्ने कुरा हाम्रो हरेक दिन डेस्कमा हुनुपर्छ। हामीले यसलाई फिल गर्ने गरी, विद्यार्थी साथीहरूले अनुभूति गर्ने गरी, विद्यार्थीहरूले आज समस्या केमा छ, आज सबैभन्दा धेरै डेरामा बस्नुपर्ने विद्यार्थी होइन, कोठा पहिचान गर्नलाई कोठा खोजे बापत तपाईँको विद्यार्थीहरूले अर्को एजेन्डा पैसा तिर्नुपर्ने अवस्था छ। हाम्रो अर्गनाइजेसनहरूले यति सिम्पल सिम्पल कुराहरूमा लिड गर्ने हो। विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू उपत्यकाभन्दा बाहिरबाट पढ्न आउनुहुन्छ यहाँ, उहाँहरूलाई कुनै पनि समस्या हुँदा, ब्लड डोनेसन गर्नुपर्ने अवस्था आउँदा, आफन्तहरूलाई पढ्दाखेरि को नेटवर्क आवश्यक छ, हामीले बनाउनु पर्ने विषय त्यो हो। यी साधारण कुराहरूबाट अगाडि पनि भनियो 20 घन्टा रोजगारीको कुरा छ, यो फाइन्डिङ गर्नलाई चाहिँ एउटा सर्कल निर्माण गर्ने कुरा हो, जहाँ काम गरे बापत, जहाँ सहभागी भए बापत अरू मान्छेलाई केही पे गर्नु नपरोस्। यो एउटा शैक्षिक प्लेटफर्म पनि हो। हरेक 6 इन्चमा हरेक दिन बेलुका आफूले पढ्न चाहेको विषय अखिलको वेबसाइटको भिडियो ब्लगमा चाहिँ लाइभ स्ट्रिमिङ भइरहेको पाउने गरी काम गर्ने कुरा चाहिँ आजको हाम्रो सबैभन्दा मुख्य काम गर्नुपर्ने क्षेत्रहरू हामी काम गर्छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।